दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरूले बर पिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हिजोदेखि निरन्तर पानी परिरहेको छ दुबईमा। तपाईँको आज पनि यो दोस्रो दिन पनि तपाईँको मुसलधारे पानी एकदम ठुलो भारी मात्रामा परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै ठुलो पानी परिरहेको छ ननस्टप, हिजोदेखि परेको परै छ, परेको परै छ। अब के हुनको लागि यस्तो भयो? यो गएको वर्ष चाहिँ यस्तो थिएन हैन, यसरी परेको थिएन, तर अहिले के भएर यस्तो भएको छ भन्ने कुरो थाहा छैन, कसैलाई पनि थाहा छैन। तर पानी चाहिँ निरन्तर रूपमा तपाईँको परेको परै छ, परेको परै छ हैन, हिजोदेखि ननस्टप। तर तपाईँको एकदमै पानी परेको भएर तपाईँको जाडो पनि चिसो पनि लास्टै धेरै चिसो बढेको छ हैन, चिसो पनि धेरै छ। सो एकदमै चिसोको लागि एकदमै केयर गर्नुहोला युएवासी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। जति पनि तमाम दर्शकहरू हुनुहुन्छ हैन, हर ठाउँ हुनुहुन्छ, कुनै पनि ठाउँमा अहिले प्रायःजसो चिसो मौसम छ र कुनै हाम्रो नेपालमा पनि लास्टै चिसो छ हैन। सो जहाँ जुनसुकै देशमा रहे तापनि आफ्नो ख्याल एकदमै गर्नुहोला। चिसोबाट बच्नको लागि एकदमै तपाईँहरूलाई मैले सल्लाह सुझावहरू दिइरहेको छु हैन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी किन परेको, यस्तो दिउँसै यस्तो अँध्यारो भइरहेको छ हैन। दुबईमा चाहिँ हिजोदेखि तपाईँको यो पानी तपाईँको रोकिएको छैन है, एकैछिन रोके पनि तर तपाईँको कम्ती कम्ती हैन आइरहेको छ, आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो असाध्यै यसलाई अब के भनौँ, अब यो तपाईँको अब भोलि हेरौँ भोलि पर्छ कि पर्दैन हैन। तर हिजो तपाईँको जनवरी 26, 2023, जनवरी 26 देखि जनवरी 27 सम्म परिरहेको छ, एकदमै भारी मात्रामा परिरहेको छ पानी। तपाईँहरूले देख्न सक्नुहुन्छ बहुतै जोरसँग आइरहेको छ, एकदमै जोरसँग आइरहेको छ, देख्न सकिन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ कि साँच्चीकै हाम्रो एकदमै असार साउन भदौमा जस्तै हाम्रो नेपालमा पर्छ नि, त्यस्तै भइरहेको छ क्या। जुन तपाईँहरूले अहिले देखिरहनु भएको छ यो पानीले गर्दाखेरि तपाईँको एकदमै गाह्रो, आवत जावतै एकदमै गाह्रो भएको छ, एकदमै मानिसहरूलाई धेरै नै कठिनाइ भइरहेको छ हैन। अहिले म यो देरा सिटी सेन्टर, युएईको देरा सिटी सेन्टरको सेरोफेरोमा वरिपरि रहेर मैले क्यामेरामा कैद गरिरहेको छु सानो भिडियो। सो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने एकदमै रोचक पनि हुनेछ हैन। तपाईँहरूलाई यो धेरै नै यस्तो यो तपाईँको यो एकदमै के हाम्रो ठ्याक्कै तपाईँको यो हाम्रो एकदमै बर्खा लाग्दाखेरि हुन्छ नि त्यस्तै भइरहेको छ क्या युएई दुबईमा चाहिँ हैन। त्यही भएको कारणले अलिकति हाम्रो एकदमै देश विदेशमा छरिएर रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले देख्नुहोला भनेर चाहिँ मैले यो सानो भिडियो बनाएर मैले राख्ने प्रयास गरेको हो। खास भन्ने हो भने वास्तवमा हैन एकदमै तलाउ परिरहेको छ पानीको, एकदमै तलाउ परिरहेको छ र पनि गाडीहरू आवत जावत त छ, आवत जावत क्रम त रोकिएको छैन हैन, र पनि एकदमै तलाउ छ, धेरै नै तलाउहरू हैन परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो मात्रामा, भारी मात्रामा त्यस्तो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अरे बहुत गाह्रो छ, धेरै गाह्रो छ, पानीमा एकदमै जोखिम छ, जोखिमपूर्वक तरिकाले हिँडिरहनु पर्छ। एकदमै यो हेर्नु त यसरी ताल परिरहेको छ पानी, यसरी पानीको फोकाहरू देख्न सक्नुहुन्छ। ननस्टप हो क्या, हिजोदेखि ननस्टप भइरहेको छ क्या यो एरियामा चाहिँ ननस्टप भइरहेको छ तपाईँको हैन। सो यसमा चाहिँ अब पुरै तपाईँको अन्धकार भइरहेको छ कि दिउँसै। अहिले तपाईँको जम्मा 12:35 PM भयो हैन, 12:35 गयो युएईको टाइम। र तपाईँको यो टाइम त तपाईँको एकदमै चर्को घाम लागिरहने टाइम हो यो खास भन्ने हो भने वास्तवमा हैन। ठन्डीको मौसममा पनि तपाईँको एकदमै चर्को घाम लाग्ने टाइम हो कि यो भनेको। तर एकदमै बर्खा लागे जस्तै भइरहेछ हाम्रो नेपालमा। बर्खा लाग्दाखेरि एकदमै हुन्छ नि आवत जावत गर्न गाह्रो हुन्छ। ल हेर्नुहोस् झन् ठुलो आयो, यो कुरा गर्दै जाँदाखेरि त झन् ठुलो। ल हेर्नुहोस् त यो पानीको यो तपाईँको यो आमामामामामा है फेरि।
आँट्यो पनि यो बगौला जस्तो पो गर्न लाग्यो त पुरा। एकदमै उताबाट एकदमै तपाईँको कालो भएर आएको छ, पानी मुसलधारे परिरहेको छ मान्छेहरू। तर अब तपाईँको एकदमै बिजी, एकदमै बिजनेस कन्ट्री हो नि त यो युएई भनेको। सो बिजनेस कन्ट्री भएको कारणले एकदमै बिजी हुन्छ के युएई चाहिँ तपाईँको एकदमै बिजी हुन्छ होइन, धेरै नै बिजी हुन्छ। र तपाईँको आवत जावत त एकदमै हुनैपर्छ, आवत जावत गरेर नै यहाँ तपाईँको जीविका पार्जन गर्ने हो होइन। सो तपाईँको यो पानीले गर्दाखेरि अहिले धेरैलाई एकदमै प्रभावित बनाएको छ, एकदमै तपाईँको एकदमै हर ठाउँ एकदमै तपाईँको धेरै गाडीहरू डुबाएको छ होइन। एकदमै मतलब हुन्छ नि, एकदमै पानी जमेर तपाईँको कुनै ठाउँ त तपाईँको एकदमै पोखरी बनेको छ क्या, ताल बनेको छ, जस्तै हामीले नेपाली भाषामा भन्नुपर्दा ताल पोखरी बनिरहेको छ होइन। सो बहुत नै गाह्रो छ, एकदमै गाह्रो छ, जोखिम त धेरै नै जोखिम छ होइन हिन्डुल गर्नलाई। त्यही भएर मैले सजग रहनु होला सम्पूर्ण हाम्रा भ्युवर्स दर्शकहरू होइन, जति पनि छरिएर रहनु भएको छ एकदमै सतर्क रहनु होला भन्न चाहन्छु मैले। र यो तपाईँको देखिरहनु भएको यो अरे बाफ रे बाफ, फेरि बन्द भइहाल्यो सिग्नल। गाह्रो छ, बहुत गाह्रो छ, धेरै नै गाह्रो छ, एकदमै जोखिम छ, बहुत जोखिम छ। ल हेर्नुहोस्, मान्छेहरू पनि तपाईँको हिँड्ने क्रम पनि एकदमै जारी हुन्छ। यस्तो पानी परिरहेको छ तर मानिसहरू आवत जावतलाई हेर्नु त यसरी हिँड्नुपर्छ, यसरी हिँडिरहनु भएको छ, देख्न सक्नुहुन्छ होइन। अब त्यही भएको कारणले एकदमै गाह्रो छ। यो देरा सिटी सेन्टर हो है, युएईको दुबई, युएईको पनि दुबईको देरा सिटी सेन्टर भन्छ क्या यसलाई, यो एरियालाई। म चाहिँ एयरपोर्टबाट फर्किँदैछु, टर्मिनल 3 अनि 1बाट फर्किँदैछु। म चाहिँ एयरपोर्टको टर्मिनल 1 र 3मा पुगेको थिएँ र फर्किरहेको छु म। 7 बजेबाट मेरो ड्युटी स्टार्ट थियो र अहिले 12 बजेर 37-38 मिनट गयो, ननस्टप चलिरहेको छ। यो एरिया तपाईँको एकदमै पानी पनि कति ठुलो आयो, त्यही भएर मलाई भिडियो बनाउन मन लागेर चाहिँ भिडियो बनाएको खास होइन। लास्टै तपाईँको the Emirates group, यो चाहिँ तपाईँको इमिरेट्स फ्लाइटको चाहिँ अफिसहरू हो होइन। सो ल हेर्नुहोस्, यस्तो फुलहरू यहाँनिर यस्तो फुलहरू बनाउन पनि, यस्तो फुलाउन पनि एकदमै मेहनत हुन्छ यहाँ चाहिँ। ल हेर्नुहोस्, छाता ओढेर मान्छेहरूको आवत जावत भइरहेको छ, देख्न सक्नुहुन्छ। एकदमै निहालेर हेर्नुहोला, उहाँहरूको यसरी आवत जावत गरिरहनु भएको छ। बाइकमा पनि बाइक राइडरहरू यसरी हिँडिरहनु भएको छ। यी तलाबाटको बाइक राइडर देख्न सक्नुहुन्छ, यसरी हिँडिरहेको र एकदमै जोखिम भएको छ। अहिले धेरै नै जोखिम भइरहेको छ, बहुत नै गाह्रो छ एकदमै। पानी पर्दाखेरि धेरै नै गाह्रो हुन्छ यहाँनिर। सो यहाँ दुईजना चेलीहरूलाई त बहुत नै गाह्रो भइरहेको छ जस्तो छ, पानी परेको छ, उभिनु भएको छ होइन, बहुतै गाह्रो छ एकदमै। यो तपाईँको के भइरहेको छ त युएईमा? आकाश हेर्न सक्नुहुन्छ, आकाश यस्तो कालो, एकदमै कालो भएको छ, एकदमै मतलब ठुलो ठुलो पानी पर्ने जस्तै कालो भएको छ। हेर्नुहोस् आकाश देख्न सक्नुहुन्छ, आकाश एकदमै कालो छ होइन, पुरै बादलले भरिएको छ, कालो बादलले देख्न सक्नुहुन्छ। यो पहेँलो बसहरू स्कुल बस हो, यो पहेँलो बसहरू स्कुल बस हो होइन। अनि यो जुन अहिले अघि गएको थियो योभन्दा पहिला रातो बस, त्यो चाहिँ पब्लिक ट्रान्सपोर्ट बस हो। सो तपाईँहरूको यसरी मान्छेहरूलाई हेर्नु त यसरी दौडिनु परेको छ, यो हेर्न सक्नुहुन्छ। बहुतै जोखिमपूर्ण छ। सिग्नल खुल्यो, त्यही भएको कारणले एकदमै बहुतै यो युएईमा किन यति धेरै पानी आइरहेको छ हिजोदेखि भनेर मान्छेहरू पनि एकदमै अचम्मित भइरहनु भएको छ। के कारणले यस्तो भइरहेको छ त, कहिले पनि नभएको हो जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने ननस्टप 2 दिन त सायद कहिले पनि परेको थिएन होला के, जहाँसम्म मलाई लाग्छ। सो त्यही नै हो, एकदमै केयर गर्नुपर्ने हुन्छ, एकदमै केयर गर्नुपर्ने हुन्छ होइन। देख्नुहोस् मान्छेहरू यसरी दौडेर आउनुपर्छ बस्नलाई भन्दै अहिले म बिदा लिन्छु यहाँहरूलाई। Okay, thank you so much.